मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँ बीचको टसलले काठमाडौं महानगरपालिकाको काम प्रभावित भइरहेको छ। बजेटको तयारीका लागि बोलाइएको महानगरको स्रोत व्यवस्थापन समितिको बैठक समेत यही कारण बस्न सकेन। अर्को बैठक कहिले र कसरी बस्ने अनिश्चित छ। यद्यपि पछिल्ला केही दिन यता बालेन शाह आफ्नो अडानबाट केही लचक हुँदै गएको भने देखिन्छ। यस्तो अवस्थामा महानगरको नियमित काम र आगामी आर्थिक वर्षको बजेट प्रभावित नहुने उपाय के होला, यो हेरौँ।
The world comes together at Sharda University.
विभिन्न समितिमा वडा अध्यक्षलाई दिएको जिम्मेवारी हेरफेर गरेको एक हप्ता नबित्दै बिहिबार मेयर बालेन शाहले आफ्नो निर्णय फिर्ता लिनुभयो। 1 जेठमा बालेनले सूचना प्रविधि समिति संयोजक नवीन मानन्धर, सुशासन समिति संयोजक ख्यामराज तिवारी, सम्पदा तथा पर्यटन समिति संयोजक आशामान सङ्गत र विधान समिति संयोजक मचाकाजी महर्जनको जिम्मेवारी खोज्नु भएको थियो। गत चैत 11 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई प्रवेश गर्नुअघि काठमाडौँ महानगरपालिकाका कर्मचारीले लामो समयदेखि तलब भत्ता समेत पाएका थिएनन्। तलब भत्ता रोकिएको आक्रोशमा कर्मचारी तथा केही जनप्रतिनिधि लगायतले मेयर बालेन शाहको असहमति र नगर प्रहरीको अवरोधका बावजुद सरोज गुरागाईलाई कार्यालय प्रवेश गराए। कार्यालय छिरेपछि उहाँले कर्मचारीको तलब निकासा गर्नुभयो। यो बीचमा उहाँले केही फाइल सदरका लागि मेयर बालेन कहाँ पठाउनु भएको छ, काम अड्किएको छैन। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई उपमेयर लगायत कर्मचारीले बल जफ्ती कार्यालय छिराएको भन्दै बालेन रुष्ट हुनुहुन्छ। काठमाडौँ टावरको नक्सा पास प्रकरणमा भ्रष्टाचारमा मुछिएको भन्दै बालेनले गुरागाईलाई हाजिर गराउन चाहनु भएको थिएन, तर गुरागाईलाई नै पठाइएपछि संघ सरकारको नेतृत्वमा रहेका दल लगायतसँग पनि बालेनको आक्रोश देखिन्छ। अहिले बजेटको तयारी गर्नुपर्ने समय हो। यसका लागि महानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्नुपर्छ। यो बैठकमा प्रमुख प्रशासकीय अधिकृतसँग आम्ने सामने हुनुपर्ने भएपछि बालेनले बिहिबारका लागि बोलाइएको बैठक नै स्थगित गरिदिनुभयो। स्थानीय तहहरूले असार 10 गते बजेट ल्याउनुपर्छ। बजेटको निर्माणदेखि वाचनसम्म मेयर, उपमेयरदेखि प्रमुख प्रशासकीय अधिकृतसम्मको सक्रिय संलग्नता आवश्यक पर्छ। तर मेयर र प्रमुख प्रशासकीय अधिकृत आम्ने सामने हुनै नसक्ने गरी टसल बढेपछि मेयर बालेन शाहले वैकल्पिक उपाय खोजिरहेको बताइन्छ। विकल्प कार्यवाहक। बजेट तयारीका लागि बस्नुपर्ने बैठकहरूमा आपसी इगोले सहभागी हुन नसक्ने हो भने मेयर र प्रमुख प्रशासकीय अधिकृतसँग एउटा विकल्प छ, कार्यवाहक तोक्ने। मेयर आफू बैठकमा जान नचाहेको हो भने उपमेयरलाई कार्यवाहक तोकेर बैठक बसाल्ने अथवा प्रमुख प्रशासकीय अधिकृत मेयरका सामुन्नेमा पर्न नचाहेको हो भने उहाँले पनि अरू कसैलाई कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत तोकिदिने। दुई मध्ये एउटाले मात्र कार्यवाहक तोक्ने हो भने समस्याको समाधान निस्किन सक्छ। मेयर र उपमेयर बीचको विवादले काठमाडौँ महानगरपालिकाको बजेट विगतमा पनि प्रभावित बन्ने गरेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलादेखि बजेट भाषणसम्ममै मेयर र उपमेयर बीच टसल देखिने गरेको छ। यसले अन्तत महानगरको बजेट खर्चको क्षमता नै कमजोर बनाइरहेको छ। युवाहरूमाझ लोकप्रिय मेयर बालेन शाह काठमाडौँ महानगरपालिकालाई सफल बनाउन आफू झुक्नुहुन्छ कि प्रमुख प्रशासकीय अधिकृतलाई झुक्न बाध्य बनाउनुहुन्छ, त्यो हेर्न बाँकी छ। यद्यपि पछिल्लो पटक वडा अध्यक्षहरूको जिम्मेवारी हेरफेरका सन्दर्भमा आफ्नै निर्णयबाट पछि हटेको उदाहरणले बालेन लचक बन्न थालेको संकेत भने अवश्य गर्दछ।